समयको माग भनौँ या प्रविधिको फड्को भनौँ, अहिलेको संसार निकै चलायमान र परिवर्तनशील छ। हरेक क्षण क्षणमा नयाँ नयाँ कुराहरू जन्मिरहेका हुन्छन्। मानिसले ती कुराहरूमा चासो राख्नु पनि स्वाभाविक नै हो। अस्तिको कुराहरू हिजो पुरानो भएको छ भने हिजोको कुराहरू आज, एवं रीतले अवश्य नै आजको कुरा भोलि पुरानो हुन्छ। त्यसैले त परिवर्तनशील समयमा हामी पनि समयअनुसार परिमार्जित हुनु अति आवश्यक बनेको छ। मध्य नेपालको पूर्वी नवलपरासी गैँडाकोट नगरपालिका वाडा नम्बर 1 मौलाकालिका मन्दिरको चरणस्थल नजिकै कलकल बग्ने सुन्दर नारायणी नदीको तटवर्ती सुन्दर एवं मनोरम वातावरण, साँच्चीकै मनोरम र तपोभूमि स्थल, वातावरणीय हिसाबले सर्वगुण सम्पन्न ठाउँ गैँडाकोट। विक्रम सम्वत 2050 सालतिरको कुरा हो। वातावरणीय हिसाबले सम्पन्न गैँडाकोटमा किन एउटा राम्रो बोर्डिङ स्कुलको परिकल्पना नगर्ने त? त्यतिबेला गैँडाकोटका स्कुले विद्यार्थीहरू गुणस्तरीय शिक्षाका लागि भन्दै हिलाम्मे हुँदै चितवनका निजी विद्यालयमा पढ्नकै लागि जाने गर्थे। ठ्याक्कै यही कुराले मस्तिष्कमा क्लिक गरेको थियो सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयका प्राचार्य भरतबाबु कण्डेललाई। त्यसपछि जन्मिएको हो हालको सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालय, जुन गैँडाकोट 1मा अवस्थित छ।
म चाहिँ त्यति बेला चाहिँ नेपाल सरकारको वन मन्त्रालय अन्तर्गत जागिर गर्थेँ। त्यसै क्रममा गैँडाकोटमै हुनुभएका अन्तर्शुल्कमा काम गर्ने एकजना जगत प्रकाश न्यौपाने मित्रसँग मेरो भेट भयो। उहाँसँगै म यो गाउँमा घुम्न आउँदाखेरिमा म पटक पटक आउँथेँ। आउने जाने गर्दाखेरिमा उहाँसँग कुराकानी गर्दा यहाँ शिक्षाबाट धेरै पछाडि परेका विद्यार्थीहरू पारी चाहिँ नानगढमा लाइन लाएर जानुपर्ने र बाटोघाटो पनि धेरै अप्ठ्यारो, यातायातको सुविधा पनि नभएको, त्यस्तो अवस्थामा यहाँका विद्यार्थीहरूले पाइरहेको दुःख देखेपछि एउटा स्कुल किन नखोल्ने भनेर उहाँकै सहयोगमा यो विद्यालय खोल्ने चाहिँ मेरो त्यति बेला जमर्को गरेको थिएँ। त्यति बेला एकदमै बस्ती पातालो थियो। अहिले हामीले हेर्दाखेरिमा अब यो एरियामा एउटा पनि घर थिएन, यो पुरै खेत थियो। हामीले पनि यो स्कुललाई अलिक यहाँबाट करिब 1 किलोमिटर तल एउटा भाडामा चाहिँ हामीले सुरु गरेका थियौँ र 9वटा वार्डलाई हामीले लक्ष्य गरेर स्कुल सञ्चालन गरेका थियौँ। 9वटा वार्डमा सबै गर्दाखेरिमा त्यति बेला जम्मा 500 घरधुरीभन्दा बढी थिएन। त्यो अवस्थामा हामीले स्कुल सुरु गर्दा अब दुईवटा स्कुल अलरेडी एक्जिस्टिङै थिए। त्यसमा पनि अब हामी सुरु गरौँ र हाम्रो लक्ष्य चाहिँ भरतपुरतिर तरेर जाने विद्यार्थीहरूलाई यहीँ रिटेन्सन गर्नुपर्छ भन्ने र यहीँको चाहिँ यहीँ विद्यार्थीहरूलाई सुविधा दिनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य ध्येयले चाहिँ विद्यालय सञ्चालन गरेको थियौँ भने।
तत्कालीन समयमा भरत सरको युवा ऊर्जाशील उमेर अनि उहाँको धर्मपत्नी पनि त्यस्तै, दुवैजना डिग्री होल्डर। साँच्चीकै भगवानले नै शिक्षाको क्षेत्रमा दियो बाल्न पठाए जस्तै जोडी। त्यति बेलाको समयमा उहाँहरूले जागिरै गरे पनि राम्रो सेवा सुविधा पाउनुहुन्थ्यो। विदेशै गए पनि उहाँको आर्थिक हैसियत अहिलेको भन्दा पनि राम्रो हुने कुरामा कुनै शङ्का नै छैन। तर पनि एकबारको जुनी यही समाजमा शिक्षाको दियो बाल्छु भनी लागि पर्नुभयो। मरेर कसले पो के नै लैजान्छ र छोड्ने यो समाजमा नाम नै हो, यो कुरा उहाँलाई राम्ररी थाहा थियो।
मलाई यो विद्यालय सञ्चालन गरेर मलाई चाहिँ मैले धेरै राम्रो काम गरेँ जस्तो लाग्छ। मलाई आत्मसन्तुष्टि हुन्छ। धन सम्पत्ति केही नै होइन। अब चाहिँ मान्छेले कमाएर लाने कहाँ हो, एक दिन त छोडेर जाने नै हो। आज चाहिँ यस विद्यालयबाट दसौँ हजार विद्यार्थीहरू संसारका करिब 42-43वटा देशमा अध्ययन र अध्यापनरत छन् मात्रै नभइकन विभिन्न प्रकारका व्यवसाय गरेर आफूलाई अग्रस्थानमा पुर्याएका छन्। उनीहरूको बेला बेला फोन गरेर भरत सर, अब कुनै बेला मलाई मेरो घरमा सानो ठुलो दुर्घटना हुँदाखेरिमा उनीहरूले मलाई त्यो बेला गरेको चाहिँ त्यो सान्त्वना, त्यो सम्झिँदाखेरिमा मैले धेरै राम्रो काम गरेछु जस्तो लाग्छ।
विक्रम सम्वत 2081 साल आजको मितिसम्म आइपुग्दा यो बोर्डिङ गजबको तन्नेरी भएको छ। अनुभव र सिकाइले पोख्त बनेको छ। आफ्ना विद्यार्थीहरूको प्रगतिले जाजल्यवान भएको छ। अहिलेको सुखद अनुभूति, मनमा शान्ति र विद्यार्थीको प्रगतिको अगाडि यहाँसम्म आउन पार गरेका दुःखहरू उहाँ सम्झन पनि चाहनुहुन्न।
जो अहिले संसारभरि चाहिँ आफूलाई उत्कृष्ट विद्यार्थीको रूपमा एउटा जनशक्तिको रूपमा काम गरिरहनु भएको छ, त्यो देख्दाखेरिमा बिचमा अलिकति माओवादी आन्दोलनमा अप्ठ्यारो आउँदाखेरिमा त अब अप्ठ्यारै भयो कि जस्तो पनि लागेको थियो। आर्थिक रूपमा अलि हामी छटपटाएका पनि थियौँ, तर त्यो सबै कुरालाई चाहिँ अहिले विद्यालयले कमाइरहेको नाम, अब इमान र विद्यार्थीहरूले चाहिँ संसारमा यहाँबाट उत्पादित जनशक्तिको रूपमा विकास भएको कुरा देख्दा र यति धेरै अब विद्युत वर्गहरू आज यो सङ्गठनमा, यो संस्थासँग जोडिएर उहाँहरूले अब धेरै थोरै रोजगारी जे भन्दा पनि यहाँ बसेर जुन काम गर्न मलाई साथ दिनुभएको छ, यो सबै देख्दाखेरिमा मलाई चाहिँ त्यो पछाडि फर्किनै मन लाग्दैन, अझै युवा भएर अगाडि जान मन लागिरहेको छ।
गरे के हुँदैन र हाम्रै देशमा सुन फलाउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण हो सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालय। एउटा टिनको छानोबाट सुरु गरिएको शिक्षाको मन्दिर अहिले भौतिक रूपमा सम्पन्न भएको छ। कक्षा नर्सरीदेखि सुरु गरिएको विद्यालय अहिले कक्षा 12 सम्मको अध्यापन गराउन सक्ने भएको छ। सामान्य बोर्डिङको रूपमा अन्यौलतामा सुरु गरिएको विद्यालयमा अहिले विश्वस्तरीय शैक्षिक सामग्रीका साथ दक्ष र अनुभवी जनशक्ति अनि अत्याधुनिक भौतिक संरचनाले सुसज्जित रहेको छ।
हामीले सरस्वती निकेतन स्कुल अफ साइन्स र म्यानेजमेन्टमा अहिले विद्यार्थी भाइ बहिनीहरूलाई अफर गरेको कोर्स अन्तर्गत bio science, computer science, management with computer science र hotel management with computer science भनेर हामीले चारवटा विधामा विधागत रूपमा विज्ञान संकाय र व्यवस्थापन संकाय अन्तर्गतका सबै विषयहरूको पढाइ सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयमा हामीले विद्यार्थीहरूलाई अफर गरिरहेका छौँ। हाम्रो जुन फ्याकल्टिज मेम्बरहरूको टिम छ, यस क्षेत्रकै प्रबुद्ध व्यक्तिहरू हाम्रो फ्याकल्टीको रूपमा हुनुहुन्छ, जो टप रिनाउन हुनुहुन्छ। टिचरहरूको पनि टिचर भनेर हामीले धेरै टिचरहरूलाई यहाँ इङ्गेज गराइरहेको अवस्था छ। यो इनर्जेटिक टिम हाम्रो विद्यालयमा अहिले हामी सँगै काम गरिरहेको अवस्था छ भने हाम्रो जुन म्यानेजमेन्ट टिम छ, हाम्रो टिचिङ फ्याकल्टी छ, हाम्रो यो ओभरअल इन्भाइरोमेन्ट छ, सबैको सम्मिश्रण सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयका लागि एउटा उत्कृष्ट प्लेटफर्मको रूपमा हामीले लिइरहेका छौँ।
अहिले चाहिँ हामीले विद्यालयलाई चाहिँ स्मार्ट स्कुल भनेर अब क्वालिटी लानको लागि सबै क्षेत्रमा सरस्वती निकेतन, खेलकुदको क्षेत्रमा सरस्वती निकेतन, अनुशासनको क्षेत्रमा सरस्वती निकेतन, रिसर्चको क्षेत्रमा सरस्वती निकेतन र अन्य अनुशासनको क्षेत्रमा सरस्वती निकेतनलाई कसरी लान सकिन्छ भनेर हामी अहिले सोचिरहेका छौँ।
ब्रिटिस काउन्सिलबाट प्राप्त हुने आइएसए इन्टरनेसनल स्कुल अवार्डबाट विभूषित भएको विद्यालय हो। त्यस्तै गरी हाम्रो विद्यालयले आइएसओबाट आइएसओ 9001:2015 को सर्टिफिकेसन प्राप्त गरेको छ। त्यसै गरी हाम्रो विद्यालयले सिपिडी ग्रुप अफ इन्टरनेसनलबाट सिपिडी प्रोभाइडरको अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न सफल भएको छ। यसरी हाम्रो विद्यालयले 3वटा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय अवार्डहरू जित्न सफल भएको विद्यालय हो।
विश्वका जुनसुकै ठाउँका जनशक्तिहरूसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको छ, जुन अहिलेसम्मको विद्यार्थीहरूको नतिजाले प्रमाणित पनि गरिसकेको छ।
विद्यार्थीहरूको समग्र शैक्षिक उन्नयनलाई अगाडि बढाउनको लागि विद्यालयले आफ्नै छुट्टै नीति नियम बनाएर नीति नियम अन्तर्गत रहेर हामीले परीक्षा प्रणालीलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाएको कुरा म चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि विद्यार्थीको मूल्याङ्कन गर्ने तरिका परीक्षा नै हो।
हामीले नर्सरीदेखि क्लास 3 सम्म क्यासबाट हामी विद्यार्थीहरूको मूल्याङ्कन गर्ने गर्छौँ भने कक्षा 4 देखि कक्षा 12 सम्म हामी विभिन्न त्रैमासिक परीक्षाको माध्यमबाट विद्यार्थीहरूलाई हामीले मूल्याङ्कन गरेर नतिजा प्रकाशन गर्ने गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी विद्यार्थीहरूलाई हामीले monthly test, first monthly test गरेर चारवटा मन्थली टेस्ट, टर्मिनल एक्जाम, चारवटा टर्मिनल एक्जाम गरेर हामी अभिभावकको भेला गरेर विद्यार्थी भाइ बहिनीहरूको हामी नतिजा प्रकाशन गर्ने काम कक्षा 4 देखि कक्षा 10 सम्म नै गर्छौँ र 11 12 पनि त्यो कुरालाई हामी निरन्तर दिँदै आएका छौँ। र यस मानेमा हामी परीक्षामा केमा फरक छौँ भने विद्यार्थीहरूलाई सुधार उन्मुख कसरी गराउन सकिन्छ, परीक्षालाई भएका कमी कमजोरी कसरी सुधार गर्न सकिन्छ भन्ने कुरालाई हामीले अभिभावक भेला अभिभावक मार्फत विद्यार्थीलाई पनि स्वयं राखेर विद्यार्थी भएका कमी कमजोरीहरू पत्ता लगाई हामी विद्यार्थीहरूलाई चाहिँ यो नतिजालाई सुधार उन्मुख गर्ने कार्य चाहिँ विगतको वर्षदेखि गर्दै आएका छौँ।
हाम्रो विद्यालयले हरेक वर्ष विद्यार्थी लक्षित विभिन्न कार्यक्रमहरू, अभिभावक लक्षित विभिन्न कार्यक्रमहरू र शिक्षक कर्मचारी लक्षित विभिन्न कार्यक्रमहरू गरेर हामीले प्रत्येक वर्ष कार्यक्रमहरू गर्ने गरेका छौँ। त्यस्तै गरी हाम्रो विद्यालयले जिल्लाव्यापी रूपमा गैँडाकोट नगरपालिका स्तरीय विभिन्न कार्यक्रमहरूमा विभिन्न सङ्घ संस्थाले गरेका कार्यक्रमहरूमा विभिन्न प्रतियोगिताहरूमा प्रथम, द्वितीय वा तृतीय स्थान हासिल गर्न सफल भएको छ। यसै चालु शैक्षिक सत्रमा सम्पन्न भएका 29वटा गतिविधिहरूमा हाम्रो विद्यालयले उपाधि प्राप्त गर्न सफल भएको छ। यो मानेमा हाम्रो विद्यालयमा हुने सम्पूर्ण गतिविधिहरू विद्यार्थी केन्द्रित र विद्यार्थीको रुचि, इच्छा, आवश्यकता, उनीहरूको मनोविज्ञानलाई बुझेर हामीले सञ्चालन गर्न सकेका छौँ भन्ने कुरा पनि बुझिन्छ। धेरै असल संस्कारहरू हामीले डिफाइन गरेर गुड कल्चर अफ स्कुल भनेर हामीले डिफाइन गरेर विद्यालयमा हामीले सञ्चालन गरेका छौँ। सानालाई मात्रै होइन, हामीले सबैलाई आदर सत्कार गर्नुपर्छ भन्ने मान्यताका आधारमा रेस्पेक्ट फर अल भनेर हामीले एउटा कल्चरको विकास गरेका छौँ। हाम्रा विद्यार्थी भाइबहिनीहरूले हामीले मनाउने जुनसुकै चाडपर्वहरू, जुनसुकै दिवसहरूमा विद्यालयमा नै शिक्षकसँग सहकार्य गर्दै, आफ्ना साथीहरूसँग सहकार्य गर्दै त्यस्ता चाडपर्वहरू विद्यालयभित्रै मनाउने गरेका छन्।
बदलियो समय, बदलियो शिक्षा प्रणाली। कुनै समय ऋषि मुनिहरूको कुटीबाट गुरुकुल हुँदै दिन सुरु गरिएको शिक्षा अहिले विश्वका जुनसुकै ठाउँबाट जुनसुकै किसिमको शिक्षा घरमा बसी बसी लिन सकिने समय आएको छ। देश विदेशका सूचनाहरू हात हातमा रियल टाइममा आएको छ। यस्तो प्रगतिशील युगमा युग सुहाउँदो शिक्षा दिन सरस्वती निकेतनले कस्तो प्रयास गरेको छ त?
अब हामीले पछिल्लो समयमा विद्यार्थी भाइ बहिनीहरूको बृहत्तर विकासका लागि प्रोजेक्ट बेस्ड लर्निङलाई हामीले अगाडि सारिरहेको अवस्था छ। यसै गरी प्लेस बेस्ड लर्निङलाई पनि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। कक्षाहरू सुरु हुनु पूर्व नै हामीले एनुअल प्लान विद्यार्थी भाइ बहिनीहरूको हातमा दिने र सोही एनुअल प्लान अनुसार विद्यार्थी भाइ बहिनीहरूका शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने काममा हामी अगाडि बढिरहेको अवस्था छ। केही होटलहरूसँग टाइअप गरेर विद्यार्थीहरूलाई इन्टर्नसिपमा पठाउने कुरा, ब्याङ्क इन्सुरेन्सहरूसँग टाइअप गरेर म्यानेजमेन्टको विद्यार्थीहरूलाई ब्याङ्क तथा इन्सुरेन्समा ओजेटीको रूपमा अथवा चाहिँ विद्यार्थीहरूको वृत्त विकास, उनीहरूको चाहिँ इन्टर्नसिपको लागि ती निकायहरूसँग पनि समन्वय गरेर विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अहिले पछिल्लो समय पठाइरहेका छौँ। हामी इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गरेर हाम्रा ल्याबहरू हामीले स्तरीकृत गरेका छौँ। ती ल्याबहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई हामी ल्याबका प्रोजेक्टहरू त्यहाँ गराउँछौँ।
हाम्रो विद्यालयको लक्ष्य, मिसन, गोल, अब्जेक्टिभ स्पष्ट छ, समय सापेक्ष छ र प्राप्तियोग्य छ। त्यस्तै गरी हाम्रो विद्यालयले निर्णय प्रक्रियामा विद्यालयसँग सम्बन्धित सम्पूर्ण पक्षहरूको सरोकारलाई, चासोलाई, चिन्तालाई र उहाँहरूको सुझावलाई मध्यनजर गरेर निर्णय प्रक्रियामा सबैलाई सामेल गराएर हामी निर्णय प्रक्रियामा सहभागी हुने गरेका छौँ।
विद्यार्थी भाइ बहिनीहरूको लागि काउन्सिलिङ क्लासहरू, मोटिभेसनल क्लासका सेसनहरू हामी वर्षमा म्याक्सिमम् 3वटा नभए 2वटा कम्तीमा पनि गरिरहेको अवस्था छ। कक्षा 12मा गइसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विदेशमा सम्भावना के छ, चुनौती के छ भन्ने विषयमा त्यस क्षेत्रका विज्ञहरूलाई ल्याएर मोटिभेसनल सेसन चलाइरहेको अवस्था छ। हामी स्वयं कक्षामा जाने सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूलाई अबको परिस्थिति यो हो, यो गर्दै गर्दा हामीलाई यी फाइदाहरू हुन्छन्, यी समस्याहरूसँग, यी चुनौतीहरूसँग लड्नका लागि हामीले यी अभ्यासहरू गर्नुपर्छ भनेर हामी आफैले पनि विद्यार्थी भाइ बहिनीहरूलाई सुसूचित गरिरहेको अवस्था छ।
3 दशकभन्दा बढीको शैक्षिक सेवा गरे पश्चात अब आफू बाँचुन्जेल मात्र विद्यालयको अभिभावक भएर बस्ने, तर विद्यालयलाई युवा पुस्ता माझ हस्तान्तरण गरी युगौं युगसम्म आफूले सुरु गरेको शैक्षिक महायज्ञको यात्राको अझ परिमार्जित र परिष्कृत हुँदै निरन्तरता होस् भन्ने इच्छा उहाँको रहेको छ।
मैले अहिले पनि सरहरूलाई त्यसो भएर सँगसँगै लिएर हिँडिरहेको छु। अब मेरो साथीहरू अब चाहिँ अहिले टिमै हुनुहुन्छ, Kapil sir, Kamal sir, Laxman sir, Ramkrishna Koirala sir लगायत सम्पूर्ण इभेन अब चाहिँ डक्टर टिमहरू पनि मसँग हुनुहुन्छ। म उहाँहरूसँग निरन्तर छलफलमा छु। अब तपाईँहरू चाहिँ यो विद्यालय हाँक्ने किसिमले तपाईँहरूले आफूलाई प्लानिङहरू बनाउनुहोस्, योजनाहरू बनाउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। तपाईँ 4-5 जना हुनुहुन्छ, कसको प्लानिङ चाहिँ उपयुक्त हुन्छ त्यो प्लानिङ अनुसार तपाईँहरूलाई चाहिँ हामीले काम गर्न दिन्छौँ भनेर 2 वर्षदेखि हामीले एउटा प्लानिङमा काम गरिरहेका छौँ। अब यो वर्ष कम्प्लिट भएर अब फेरि नेक्स्टमा हामीले रोटरी सिस्टममा हामी त्यो चाहिँ साथीहरूलाई अगाडि पछाडि काम गर्नको लागि प्रमोट गर्छौँ, ताकि म चाहिँ रहँदा मात्रै अहिले पनि मेरो काम चाहिँ क्लासरुममा गएर विद्यार्थीसँग गएर अभिभावकसँग एकदमै नजिक भएर म एकदम थोरै काम गर्छु। सबै साथीहरूले काम गर्नुभएको छ। यस्तो टिम छ, मलाई लाग्छ अब मेरो टिम अब प्रतिस्पर्धा मित्रहरूले बेला बेला टिमलाई चाहिँ भत्काउने कोसिस नै गर्नुहुन्छ, तर मलाई लाग्छ मेरो टिम यस्तो छ त्यो चाहिँ सिमेन्ट लगाएर चाहिँ राखेको जस्तो छ। त्यसो भएर मलाई एकदम विश्वास छ, मलाई सरहरूले चाहिँ आराम गर्ने मौका दिनुहुन्छ। यो टिम एकदम भद्र छ, सक्षम छ, अब नलेज छ, युवा छ र विश्वलाई चाहिँ नजिक भएर करेन्टली चिनेको छ, नयाँ स्तरमा कसरी लानुपर्छ भन्ने उहाँलाई थाहा छ। त्यसो भएर म उहाँले चलाउनुहुन्छ, म त्यसरी नै हस्तान्तरण गर्ने धुनमा छु।
शिक्षाको दियो बाल्नका लागि सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालय र यसका संस्थापक भरतबाबु कण्डेलको जोडीलाई आगामी पुस्ता र यो समाजले पनि निरन्तर सम्झिरहनेछ।